नेपालको संविधान अनुसार केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका छन्। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ गठबन्धन बनाएपछि पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभामा विश्वासको मत पाउन विफल भएका थिए। नेपालमा प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हुन्। प्रतिनिधि सभाको सदस्य मात्र प्रधानमन्त्री बन्न सक्छन्। नेपालको संविधानले सरकारको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने उल्लेख गरेको छ। पूर्व मुख्य सचिव सोमलाल सुवेदीका अनुसार कार्यकारिणी अधिकारको अर्थ दैनिक प्रशासन सञ्चालन गर्नुपर्ने दायित्व हो। राज्यका कामहरू गर्न हाम्रो कानूनले संघीय सरकारलाई एकलदेखि साझा अधिकार दिएको र त्यसरी हेर्दा संविधानको लगभग 55 देखि 60% अधिकार संघीय सरकारमा भएको देखिने सुवेदीको भनाइ छ। तर प्रधानमन्त्रीले कति काम गर्न सक्ने भन्ने कुरा मन्त्रीहरूको क्षमता कति छ र मन्त्रीहरूले उनलाई कति टेर्छन् भन्नेमा पनि निर्भर रहन्छ। गठबन्धन सरकारका हकमा मन्त्रीहरू कति सरकारप्रति कति दलप्रति उत्तरदायी छन् भन्ने कुराको अर्थ रहन्छ। राज्यको सर्वोच्च पदमा राष्ट्रपति भए पनि कार्यकारिणीमा उक्त संस्थाको हस्तक्षेप गर्ने कुरा संविधानले परिकल्पना नगरेको पूर्व मुख्य सचिव सुवेदी बताउँछन्। सुवेदीका अनुसार प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ भन्ने संविधानमै व्यवस्था छ। नेपाल सरकारको कार्यविभाजन नियमावली 2074 ले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विभिन्न 48 वटा अधिकार प्रदान गरेको छ। तर त्यसको सुरुमै मन्त्री परिषद सम्बन्धी भन्ने बुँदा राखेर उसलाई 20 मन्त्रालय रहने गरी समग्र मन्त्री परिषदको जिम्मेवारी रहने उल्लेख गरिएको छ। संविधानले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने व्यवस्था गरेको छ। संसदमा संघीय समितिहरूमा प्रधानमन्त्रीले जवाब दिइरहनुपर्छ। त्यहाँ प्रगति प्रतिवेदन, बजेट जस्ता कुराहरू मार्फत संसदले जवाबदेही बनाउँछ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा छ भने सरकारी आवास बालुवाटारमा छ। बालुवाटारमा प्रधानमन्त्रीका परिवार र सहयोगीहरू पनि बस्न पाउँछन्। कार्य सञ्चालन निर्देशिका 2077 आठौं संस्करण अनुसार प्रधानमन्त्रीको मासिक पारिश्रमिक 77,280 रुपियाँ हुन्छ। त्यसमा 2,000 रुपियाँ महँगी भत्ता थपिन्छ। प्रधानमन्त्रीलाई सञ्चार सुविधा बापत 5,000 रुपियाँ र मासिक मसलन्द तथा अतिथि सत्कार बापत 10,000 रुपियाँ तोकिएको छ। देशभित्र यात्राका क्रममा प्रधानमन्त्रीको दैनिक भ्रमण भत्ता 3,000 रुपियाँ तोकिएको छ। प्रधानमन्त्रीले आफ्नो सचिवालयमा 65,140 रुपियाँ मासिक पारिश्रमिक दिने गरी एकजना प्रमुख स्वकीय सचिव राख्न पाउँछन्। त्यसबाहेक एकजना स्वकीय सचिव, 3 जना सहस्वकीय सचिव, 6 जना उपस्वकीय सचिव र 5 जना स्वकीय अधिकृत नियुक्त गर्न पाउँछन्। अन्य केही अधिकृत, चालक र कार्यालय सहयोगी सहित प्रधानमन्त्रीले आफ्नो सचिवालयमा बढीमा 34 जना नियुक्त गर्न सक्छन्। प्रधानमन्त्रीलाई मासिक 306 लिटर पेट्रोल र वार्षिक 40 लिटर मोबिल सुविधा उपलब्ध हुन्छ।